अल्टो कारमा उकालो उकाल्न एकदम इजी हुन्छ है। यसको स्टेपहरू एकदम सर्ट छ है। अल्टो कारमा एकदम इजी हुन्छ, ड्याटसनमा अलिकति फरक हुन्छ, अलिकति स्टेप अलिकति थोरै मात्र अलिकति स्टेप बढी छ ड्याटसनमा चाहिँ। अल्टोमा चाहिँ एकदम जम्मा तिनवटा स्टेप मात्र छ उकालो उकाल्नलाई है। एकदम इजी छ त्यो स्टेप है। यो स्टेप कसरी गर्ने भनेर म फुल भिडियो है मेरो युट्युब च्यानल इन्स्ट्रक्टर सुमन भनेर छ है, त्यसमा राखिदिन्छु। फुल भिडियो हेर्नु होला, एकदम इजी छ, धेरै लामो पनि छैन भिडियो है। टिकटकमा पनि धेरै सपोर्ट गरिदिनु भएको छ, धेरैजनाले फलो गरिदिनु भएको छ है। दुईवटा आइडी गरेर टोटल 50,000 जति फलोवर क्रस भइसकेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ है। ल अब म यो उकालोको अल्टोको स्टेपहरू राखिदिन्छु है। मन पऱ्यो भने सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला। अनि कुनै अरूको पनि जस्तै हजुरहरूलाई गाह्रो लाग्ने पोइन्टहरूको स्टेपहरू चाहिन्छ भने पनि भन्नु होला, म त्यही अनुसारले फेरि स्टेपहरू बनाएर भिडियोहरू राखिदिन्छु है। ल यो गाडी अब उकालोमा आइसक्यो है। उकालोमा आइसकेपछि यसरी रोक्नुपर्छ ट्रायल दिने बेला है। अनि त्यसपछि अब यसको स्टेप भनेको त्यति लङ छैन है, धेरै युज गर्नु। उकालोमा रोक्यो, ह्यान्ड ब्रेक युज गरिसक्नुभयो भाइले है। अब यसको एक्सिलेटर र क्लचको कम्बिनेसन हेरौँ है। जस्तै यो एक्सिलेटर चाहिँ धेरै प्रेस गर्न पर्दैन, हाफ मात्र प्रेस गर्दा हुन्छ। ल प्रेस गर्नु, यो एक्सिलेटर हो है। अनि क्लचलाई हाफमा गाडी हल्लियो, पुस भयो है। यो पुस भएको म फेरि बाहिरबाट पनि देखाइदिन्छु है, गाडी कसरी पुस हुन्छ भनेर। ल एक्सिलेटर प्रेस गर्नु, क्लचलाई हाफ छोड्नु, गाडी ठ्याक्क पुस भयो। क्लचलाई त्यतिमै होल्ड गरेर ह्यान्ड ब्रेक डाउन गरेर यसरी आरामले उठाउन सकिन्छ है। एकदम इजी छ। अल्टोमा चाहिँ धेरै स्टेप छैन। ड्याटसनको स्टेप पनि हालिदिन्छु अर्को भिडियोमा। यो भिडियोमा राम्रो कमेन्टहरू नत्र लाइकहरू राम्रो सपोर्ट गरिदिनु भयो भने चाहिँ म ड्याटसनको स्टेप पनि हालिदिन्छु। एकदम इजी छ है। हस्, सब्सक्राइब गर्नु होला। Thank you, धेरै धेरै माया गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ मनदेखि नै है।